साथी हो, लु है, आज पनि सुरु भयो मिनी भ्लग। आज चाहिँ आलु परोठासँग बिहान बिहानको ब्रेकफास्ट आलु परोठा है। मैले चाहिँ यहाँ आलु परोठा बनाएको छु। अनि इभिनिङतिर चाहिँ हामी बजारतिर लाग्यो, हेर्नु नि। के छान्नु भएको?
खै भेज हेरेको, यो त ठुलो रहेछ नि। यो बुढालाई ठिकै हुन्छ होला, कलर तर उयो रहेछ।
के?
राम्रो छैन।
अनि हामी चाहिँ यहाँ पान दोकानमा आएर हमेसा पान खान्छ नि त। सन्चबार होस्, मङ्गलबार होस्, आउँदाखेरि यो भैयाकोमा मिठा पान पाउँछ त। मिठा पान हामी ढुक्कै यहीँ नै खान्छ क्या मिठा पान। अनि मिठा पानहरू खाएर अलिअलि सब्जी गरेर हामी चाहिँ टाइपो कि टाइपोमा खानु लाग्यो। हामी चाहिँ होटलमा गएको थियो मङ्गलबारे आएर। अनि त्यहाँ टाइपो हामीले मगायो, टाइपो चाख्नुलाई कस्तो हुँदो रहेछ, लु यहाँको टाइपो चाखौँ है चाखौँ भन्दै दिदी र म बसेर चाहिँ यहाँ टाइपो खानु लाग्यो। सुप पनि दिएको थियो। अनि बेलुका चाहिँ आएर डिनरमा चाहिँ हामीले आँटाको थुक्पा बनाएँ। यहाँ चाहिँ मेरो हस्बेन्डले हेल्प गर्दैछ आँटाको थुक्पा बनाउनुलाई। अनि आँटाको थुक्पा पनि रेडी भयो। म चाहिँ यहाँ थुक्पा हालेर बनाउँदै थिएँ, बनाउँदै गर्दै थिएँ। अनि मलाई चाहिँ आँटाको थुक्पा बनायो भने चाहिँ हस्बेन्डले चाहिँ हेल्प गर्छ, यसो काटकुट गरिदिनुमा हेल्प गर्छ। अनि यहाँ चाहिँ रेडी भयो आँटाको थुक्पा पनि। अब अलिकति उम्लेपछि पाकिहाल्छ। यो चाहिँ पाकेर पनि रेडी भइसक्यो। अनि मैले चाहिँ प्याजहरू काटेर हालिदिँदै थियो। अब चाहिँ धमाधम बेलुकाको डिनर गर्ने, अनि सबैजना भएर बसेर खाने। अब रेडी भयो साथी हो आँटाको थुक्पा। तपाईँहरूलाई कस्तो लाग्छ आँटाको थुक्पा भन्नुहोस् है, कमेन्ट गर्नुहोस्। रेडी। लु खाएँ मैले पनि बेलुकाको डिनर। हस् त, तपाईँहरूलाई कस्तो लाग्छ मेरो mini vlog, like, follow, comment पनि गरिदिनु होला। अनि मेरो भ्युवर्सहरूलाई पनि धेरै धेरै धन्यवाद, मलाई माया दिएकोमा भ्युवर्सहरूलाई पनि धन्यवाद छ। हुन्छ त, गुड नाइट सबैलाई।